तपाईँले भ्रष्टाचारी हामी मुक्त देश बनाउँछौँ। तपाईँले प्रचण्डलाई लगेर थुन्न सक्नुभयो, तपाईँले केपी ओलीलाई थुन्न सक्नुभयो, तपाईँले गृहमन्त्री रमेश लेखकलाई थुन्न सक्नुभयो। तपाईँ कायर सरकार, तपाईँ डरकाती सरकार, अनि जात जाति भाषा भाषीलाई विद्रोह गराएर आज मधेसको आन्दोलन गराउनु तपाईँ सरकार हो, सरकारले गरेको आन्दोलन अब नेपाली जनताले भन्नेछन्। तपाईँ हिन्दूहरू पारेर तपाईँ सत्ता चलाउँछु भन्ने अब मेरो विश्वास गरेर नहीं हुन्न, तपाईँले अब सक्नुहुन्न।
वैदेशिक हस्तक्षेप बन्द गर, सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर, बैंक लघुवित्त सहकारी मिटर ब्याज पीडितको समस्या समाधान गर, लघुवित्त बैंक सहकारी मिटर ब्याज पीडितको समस्या समाधान गर, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बस्तीहरूको समस्या समाधान गर, सुकुम्बासीलाई न्याय they, metre ब्याजीलाई न्याय they, लघुवित्त पीडितलाई न्याय they, 12 बुँदे सम्झौता लागू गर, सुशीला कार्कीसँग भएको 12 बुँदे सम्झौता लागू गर, दुर्गा प्रसाइलाई रिहाई गर, स्वतन्त्रता अभिव्यक्ति कायम गर, राज्य आतंक बन्द गर, वैदिक सनातन हिन्दू राष्ट्र कायम गर, वैदिक सनातन हिन्दू राष्ट्र कायम गर, नागरिकलाई दुःख दिन पाइँदैन, नागरिकलाई दुःख दिन पाइँदैन, भ्रष्टाचारी बैंक सहकारी लघुवित्त बिमा इन्सुरेन्स खारिज गर, भ्रष्टाचारी बैंक सहकारी लघुवित्त बिमा इन्सुरेन्स खारिज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। 12 बुँदे सम्झौता लागू गर। सबैजना बैंक सहकारी लघुवित्त बिमा इन्सुरेन्स पीडित र सुकुम्बासी पीडित सबैजना यहाँ सडकमा आइदिनु होला, सबैजना यहाँ आइदिनु होला र हाम्रा सुकुम्बासी पनि आउँदै हुनुहुन्छ, बैंक सहकारी लघुवित्त पीडितहरू पनि धेरैजना आउँदै हुनुहुन्छ है। सबैजना यहाँ बस्नेछौँ र हाम्रो नागरिक बचाउ दलका केन्द्रीय संयोजक अध्यक्षज्यू र हाम्रो नागरिक बचाउ महाअभियानका सूचना तथा सञ्चार प्रमुख माधव कल्पितज्यू आइसक्नु भएको छ। सबैजना हाम्रो अभियन्ता, देशभक्ति, राष्ट्रभक्ति सबैजना यहाँ उपस्थित हुनुहुन्छ र आउने क्रम जारी छ। हाम्रो माधव कल्पितज्यूलाई सानो जानकारी गराइदिन र शुभकामना मन्तव्य दिन अनुरोध गर्दछु। नमस्कार, जय राष्ट्रवाद।
धन्यवाद हरिहर चौलागाईज्यू। नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय अध्यक्ष तथा नयाँ बन्दै गरेको राष्ट्रवादी पार्टी नेपालका सर्वोच्च नेता दुर्गा प्रसाईज्यूलाई गए राति नेपाल सरकारले बिना कारण, बोलेकै कारण निजी निवासबाट पक्राउ गरी भक्तपुर प्रहरी परिसरमा राखेको घटनाप्रति हामी खेद व्यक्त गर्दै यति बेला माइतीघर मण्डलामा आन्दोलित भएको कुरा म यहाँहरू समक्ष जाहेर गर्न चाहन्छु। र दुर्गा प्रसाइको रिहाईको लागि यति बेला नयाँ राष्ट्रवादी शक्ति, प्रस्तावित नयाँ राष्ट्रवादी शक्तिका पदाधिकारीज्यूहरूको उपस्थित हुने क्रम जारी छ। यसै गरी नागरिक बचाउ महाअभियान नेपाल, नागरिक बचाउ दल नेपाल, नेपाल समावेशी पार्टी, समान विचार समन्वय अभियान, हाम्रो स्वतन्त्र पार्टी नेपाल, भूमिहीन सुकुम्बासी अव्यवस्थित नागरिक सङ्घर्ष समिति, श्रद्धेय तारा लुइटेल ज्यूद्वारा नेतृत्व गरिएको पार्टी लगायतका दर्जनौं राष्ट्रवादी पार्टीहरू र विभिन्न सामाजिक सङ्घ सङ्गठनको ऐक्यबद्धतामा हाम्रो कार्यक्रम अबको केही क्षणमा सुरु हुन गइरहेको छ। हाम्रा विभिन्न पार्टी, विभिन्न सामाजिक सङ्घ सङ्गठनबाट आउने व्यक्तित्वहरू आउने क्रम जारी छ। डाक्टर धवल शमशेर राणाज्यूको नेतृत्वमा राप्रपा परित्याग गरी नयाँ राष्ट्रवादी शक्ति निर्माणको पूर्व सन्ध्यामा नागरिक बचाउ महाअभियान नेपाल, नागरिक बचाऊ दल नेपाल अनि राप्रपा परित्याग सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, समान विचार समन्वय अभियान र स्वतन्त्र हाम्रो स्वतन्त्र पार्टी नेपाल लगायतका सम्पूर्ण आम नागरिकहरूलाई म न्यायको लागि दुर्गा प्रसाईजी जो आवाजविहीनहरूको आवाज हुनुहुन्छ, जो ब्याङ्क लघुवित्त र सहकारीबाट न्याय पाउन नसकेर पछाडि कराइरहनु भएको छ।
2079 साल फाल्गुन 1 गते राजाको हातबाट मेचीको बगानमा दीप प्रज्वलन गरी यिनै गरिब सर्वसाधारण मान्छेको मुक्तिको लागि श्रद्धेय दुर्गा प्रसाईजीले सुरु गर्नुभएको आज उहाँकै नेतृत्वमा अगाडि बढिरहेको बेला र आवाजविहीनहरू नागरिकको एउटा आवाज बनेर श्रद्धेय दुर्गा प्रसाई अगाडि बढिरहेको बेला राज्य सरकारले गरेको दमन, राज्य सरकारले अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र मानव अधिकारमाथि लगाएको रक्सीको हामी घोर भर्सना गर्दै श्रद्धेय दुर्गा प्रसाईजीलाई बिना शर्त रिहाईको माग गर्दै यतिखेर माइतीघर मण्डलामा आन्दोलनको आँधीले सिर्जना गर्दै उपस्थित भएका छौँ। म सम्पूर्ण हाम्रा अभियन्ता साथीहरूलाई दर्शकको रूपमा होइन, यो मैदानमा यो दिनभन्दा तल ब्यानरको पछाडिपट्टि आइदिनको लागि सादर निवेदन गर्दछु र म नारा उद्घोष गर्छु, यहाँहरूले नारामा साथ दिनु म हार्दिक निवेदन गर्दछु। दुर्गा प्रसाई अमर, दुर्गा प्रसाई अमर।